हातपात नगर है अहिले।
हात त म मर्छु होला कसम।
त्यही बस्ने क्या सधैँभरि, बिहे नगर्नु क्या म।
भनेपछि थोपडा हेरेर माया गर्ने।
अलिकति काली त काली छ।
तपाईँले भन्नु खोजेको चाहिँ के भन्नु न पहिला सुरु।
So hello everyone, welcome to our new day, new vlog. So स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा गाइस। के छ खबर तपाईँहरूको? सन्चो सुबिस्तै? हामी पनि एकदम सन्चो सुबिस्तै छौँ है। स्पेसली यो भ्लग चाहिँ तपाईँहरूको लागि है, किनभने धेरैजनाले प्र्याङ्क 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 भन्नुभएको थियो। सो स्पेसली आज मैले म्याडमजीलाई प्र्याङ्क गर्छु भनेर सोचेको छु। बट फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो यो लाइफको है, मैले कसैलाई प्र्याङ्क गर्दैछु र यति सिरियस हुन्छु भनेर सोचिरहेको छु है। सो के हुन्छ कसो हुन्छ मलाई केही थाहा छैन लिटरली होइन। जस्तो मलाई म्याडमजीले प्र्याङ्क गर्नुभएको थियो म त्यही अनुसारको प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु गाइस है, to be honestly. But let's see के हुन्छ कस्तो हुन्छ होइन, मलाई थाहा छैन मेरो रियाक्सन र मेरो पर्फर्मेन्स कस्तो होला के होला है, केही थाहा छैन लिटरली मलाई। किनकि उहाँले अचानक मलाई गर्नुभएको, मैले पनि त्यही ट्राई गर्न खोजेको छु। बट उहाँले जहाँ क्यामेरा राखेको थियो म त्यहाँ राख्दिनँ, त्यो गल्ती म गर्दिनँ है गाइस। सो म चाहिँ क्यामेरा अरूतिर लुकाउँछु है, कहाँ राख्छु भनेर म जग्गा खोज्दैछु है, कहाँ राखौँ राखौँ भनेर होइन। तर उहाँले राखेको ठाउँमा चाहिँ मैले क्यामेरा राख्दिनँ, किनकि आँखा सिधै मेरो त्यहाँ गएको थियो, उहाँको पनि आँखा सिधै त्यहाँ जानु खोज्छ होला। बट त्यो गल्ती चाहिँ म गर्दिनँ। बट म क्यामेरा लुकाउने ठाउँ चाहिँ खोज्दैछु गाइस है। उहाँ निक्लिसकेको छ, मलाई फोन गरेको थियो होइन, बिहानदेखि हाम्रो ठाटाठुटुक चलिरहेछ। अनि मेन टपिक चाहिँ के हो भनेदेखि मेरो चाहिँ घरबाट केटी खोजिदिएको छ भनिदिएको छु है, भनेको छु होइन, भन्छु भनेर सोचिरहेको छु। अनि त्यो केटी चाहिँ दुबईमै आइसकेको छ भने त्यही पनि मेरो भान्जी मामालीपट्टिको हो भनेर मैले भनेको छु है गाइस। के होला कस्तो रियाक्सन होला म्याडमजीको I don't know है। बट लिटरली तपाईँहरूले पुरै हेर्नुपर्छ यो भ्लग है एन्डसम्म। सो let's start गरौँ। म कहाँ राखौँ कसो राखौँ भनेर क्यामेराको एङ्गल खोज्छु है, म कहाँ राखौँ भनेर म तपाईँहरूलाई क्यामेराको एङ्गल सेट गरेपछि म भेट्छु है। ल गाइस, फाइनली क्यामेरा सेट भइसकेको छ है। उहाँ सायद आइपुग्नु भयो, बेल बजाएको छ।
के?
हँ?
के
के होइन कि छिटै आयो त तपाईँ? होइन हौ, त्यो घरमा यसो एक्लै थिएँ नि त, त्यही भएर। ढोका लाउनु न, बस्नु। थाकेर आयो क्या? हँ?
भोक लाग्यो।
कस्तो जतिखेर पनि भोक लाग्यो, बस्नु न हौ यहाँ त्यतिखेर। यतापट्टि आउनु।
ब्याग चाहिँ
यही हो मेरो जिन्दगी, ब्याग सम्हाल्ने, घरि के सम्हाल्ने घरि के सम्हाल्ने। के भयो, गरम भयो क्या? पानी पिउने? वा, कोट पनि सम्हाल्दिनँ है, नलड नि फेरि तिमीलाई पनि सम्हाल्नुपर्छ नि। के भयो, लास्टै थाके जस्तो छ। पानी पिउनु न, चिसो पानी पिउनु।
मेरो चार्जर खोइ?
छ के? ल अहिले एकछिनमा गरम हुन्छ, त्योभन्दा चिसो पानी पिउनु।
कहाँ? यस्तो चिसो पानी अलिकति तातो पानी हाल्नु न यहाँ।
पिउनु न, के भयो त? ल ल पर्खिनु ल, तातो पानी पर्खिनु।
कहाँ त पानी सानी दिइरहेको छ त मलाई।
ल कस्तो पानी सोद्धा पनि पानी सानी दियो भन्छ यार। ठ्याट मलाई पनि तिर्खा लागिरहेको छ नि त, ल त पिउनु अनि म पिउँछु नि त।
अलिक हाल्नु नि, चिसो बेसी भयो।
ल म पनि पिउँछु अलिक दिन। मजा गरेको कस्तो हेर्छ भने यहाँ।
रक्सी खाएर बस्नु भयो क्या?
हुँ?
रक्सी खाएर बस्नु भयो क्या?
के रक्सी खाए जस्तो देख्छ क्या? जहिले पनि रक्सी खायो भन्छ यार यो मान्छेले। म जस्तो सोझो साँगारो। आउनु न एकछिन बस्नु, यहाँ बस्नु न हौ, यो बस्नु, दुःख सुखको कुरा गरौँ।
के दुःख छ?
कस्तो के दुःख सुख गरौँ, अरू बेला चाहिँ गर्नु हुँदैन र।
ए, म यहाँ भोक लाग्यो।
अहिले भर्खर खाएर गएको भने दिउँसो 5 बजी।
5 बजे होइन, 3:30 बजे खाइरहेको छु।
3:30 बजी?
ए 2 बजे, 2:30 बजे खाएपछि मैले ड्युटीमा गएर आज केही पनि खाइनँ।
सुन्नु न, मैले एउटा कुरा भन्नु भने मन लागेको थियो तपाईँलाई।
के कुरा?
के भन्छ, अहिले मेरो भ्याकेसन चलिरहेछ नि त, अनि अब भनौँ कि नभनौँ भइरहेछ क्या मलाई।
के कुरा?
होइन कि अब सिधा भएर बस्नु न, के हड्डी नै नभएको जस्तो जिउमा यार।
अनि थाकिन्छ नि त, त्यही भएर यसरी बसेको। आया।
ल सिधा बस्नु। होइन हौ, अलिकति हुन्न, मलाई अप्ठ्यारो भयो कि मैले जग्गै छैन क्या त बस्ने।
के कुरा?
यसरी बस्नु पऱ्यो म त अलिकति छोरा मान्छे नि त।
के नाटक गरेर बसिरहने? के कुरा भन्नु न?
होइन कि मैले भनेको मेरो भ्याकेसन चलिरहेछ है, अनि यता हेर्नु न मलाई यार, म कुरा गरिरहेको छु यता उता टोलाइरहेको छ सिधा। ए सरी सरी सरी, कस्तो जिउमै हड्डी नभएको जस्तै यता र उता लालाक।
भन्नु न।
मैले भनेको मेरो भ्याकेसन चलिरहेछ, आज घरबाट फोन आएको थियो, अनि अब भ्याकेसनमा आइज घरमा, यत्रो वर्ष भयो गएको दुबई भन्दै थियो क्या। अनि I mean घर गएको थिएँ अस्ति यस्तो यस्तो हुनुभन्दा अगाडि, अब एक साल भयो नि त, अब मम्मी उयो भएको पनि एक साल यस्तो यस्तो भइसक्यो होइन, एक साल क्रस भयो।
यत्रो वर्षसम्म त घरै नगइकन।
अनि अब त्यही त हो नि, घरमा एउटा एउटा छोरा भएको त्यही त हो नि, बिहेको चिन्ता।
अनि के बिहा गर्नु जानु पर्यो?
बिहा गर्न जानुपर्दा भन्दा पनि अब घरबाट त्यस्तो मैले त के भन्नु र, घरबाट फोर्स गरेको थियो, दिदीले पनि फोन गरेको थियो,
कहिले? आज?
अघि दिउँसो फोन गर्नुभएको थियो। अनि दिउँसो भन्दा पनि अघि 7 बजीतिर फोन गरेको थियो दिदीले। अनि
अब?
अब भनेको अब यसो घर जान्छु होइन, उनीहरूले चाहिँ के
अनि? अनि के घर जान्छु अनि?
घर जान्छु भन्नाले अब घर गएपछि उनीहरूले के के भन्दैछन्, घर आइज अब यत्रो भइसकिस्, उमेर पनि ढल्दै गयो, बिहे गर्नुपर्छ भन्दै थियो। अब उनीहरूले अब थाहा छैन नि त म यहाँ रिलेसनसिपमा छु भनेर। अनि त्योभन्दा अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रो मामाले हाम्रो अब त हाम्रो त भान्जीलाई चल्छ नि त, भान्जी लानु मिल्छ नि त
अनि के भान्जीसँग बिहा गर्ने?
होइन हौ। भान्जीसँग बिहा गर्ने भन्दा पनि भोलि भान्जी भेट्न आउँदैछ। भान्जी भन्नाले अब के भन्नु, मङ्गेतर भन्नु कि के भन्नु
कस्तो मङ्गेतर हौ? के मङ्गेतर?
होइन हौ।
तपाईँलाई माग्न आउने भान्जी?
मैले चाहिँ उसलाई माग्नु जाने भान्जी चाहिँ दुबई आइसकेको छ अरे अलरेडी,
हाँ? के भन्नु खोजे? सिधा सिधा प्रष्ट कुरा भन्नु पऱ्यो यहाँ।
उहाँ चाहिँ दुबई आएको छ अरे। अनि दुबई आएको निकै भएछ, 8-9 महिना भएछ। अनि कुरामा चाहिँ अब उहाँको भोलि छुट्टी छ अरे, अनि मेरो पनि भ्याकेसन छ।
अनि
अनि मैले भने अब ठिकै छ नि त, म भ्याकेसन छ यसो भेट्छु, के भान्जी पर्ने त भान्जी नै हो होइन, यताउति भन्नाले मेरो आफ्नो पनि भान्जी होइन फेरि।
भन्न खोजे के? प्रष्टसँग भन्नु, म रिस उठिसक्यो नि फेरि।
मैले भन्न खोजेको भोलि यसो भेट्नु चाहिँ जान्छु भनेको।
कसलाई?
के नेपाली बुझ्दिनँ कि अहिले भर्खर भान्जी, अब भान्जी भनेको भोलि अब हेरौँ यसो के हो, अब घरले भनेको त हो नि।
भान्जीले भेट्न जाने? के को लागि भेट्न जाने? अब कुरा गर्ने, अब भोक लाग्छ, बात दिनु।
सिरियसै हुन त, साँच्चै भनेको, मजा गरेको होइन, सिरियस भनेको मैले। तपाईँलाई के मैले उयो गरेँ जस्तो लाग्छ? सिरियस भनेको। शीतल दिदीको पर्नेपट्टि, मेरो दिदीपट्टि पर्नेपट्टिको चाहिँ भेनाको चाहिँ अब उयो हो क्या, बहिनी। अब मैले चाहिँ पहिला पहिला साली ए भान्जी भान्जी भन्थेँ सानोमा, देख्यो
भान्जीलाई चाहिँ यत्रो नि बिहा गर्दैन ल।
ल हाम्रोपट्टि चल्छ ल, कस्तो तामाङको चल्छ, मगरहरू चल्दैन र?
ए चल्दैन हाम्रो, त्यस्तो हुँदैन। के मगर तामाङ चल्दैन हाम्रो।
ल हाम्रो चल्छ त। बिहे गर्ने भन्नाले बिहे नै गर्छु, भोलि नै बिहे गर्छु थोडी भनेको छु र।
तपाईँले चाहिँ यस्तो कुरामा सहमत दिन भनेर कसले भन्यो?
अब यस्तो
के अब यस्तो?
मैले भन्न खोजेको, अब म भनेको अब हेर्नु के भन्छखेरि, अब
तपाईँले चाहिँ अहिले मसँग किन यस्तो कुरा गर्नु पऱ्यो?
कहिले गर्नु, राति हुँदै दिउँसो हुँदैन तपाईँ, अनि ड्युटीबाट आएपछि त कुरा गर्ने, कतिखेर गर्नु, कतिखेर गर्नु अरू?
म ड्युटीबाट भर्खर आएछु थाहा छैन? अनि म दिमाग खराब नगर्नु फेरि। पड्काइ।
तिम्रो 24 घन्टामा 12 घन्टा दिमागै खराब हुन्छ, अरू के गर्नु? हजुर सिधा बस्नु, यहाँ मजा गरेको होइन मैले, जतिखेर पनि मजाक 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 यसरी बस्ने क्या सधैँभरि, बिहे नगर्नु क्या म।
तिम्रो पनि मनमा केही कुरा छ भने भन।
भन्न चाहिँ के?
जे बुझ्दैछौ त्यही भन्न खोजेको नि।
तपाईँको अर्कै छ भन्नु खोजे?
अर्को छ होइन, अब घरबाट रे जतिखेर नि हात नउठाऊ अहिले म पो दिन्छु अनि यत्रो भएर यत्रो जस्तो बस अहिले।
यत्रो यतै यस्तै बस्यो। मलाई सत्य सत्य कुरा भन्नु, मलाई रिस उठ्दा आइसक्यो। के भन्नु खोजेँ कि? अघि त मम्मी क्या आयो भन्दै रोइरहेको थियो त।
अनि के मम्मीको आधा जतिखेर पनि रुन्छ छोरा मान्छे एक्लैमा रुन्छ।
अनि अहिले चाहिँ किन अहिले चाहिँ नेपाली कुरा गरेर?
नेपाली कुरा होइन, भोलि उहाँ घरबाट अब यहाँ आएको छ अरे, 1-2 महिना भइसकेको रहेछ, यसो गएर हेर्छु।
आए आओस् त।
म त यहीँ आउनु घरमा दिउँसो म एक्लै हुन्छु भनेको थिएँ। I mean त्यस्तो भन्नु खोजेको होइन, दिउँसो चाहिँ अब किन बाहिर यस्तो गरममा कहाँ जानु, घरमा खानासाना बनाउँछु।
आया मलाई पेटमा दुख्यो अब कुराले।
अनि मजा गरेको होइन, दिउँसो यहीँ बोलाउँछु।
झुट बोलिरहेको के कुरा?
कस्तो के कुरा झुट बोलिरहेको?
यहाँ मलाई रिस उठिसक्यो बेबी, मलाई दिमाग खराब नगर्नु नि फेरि। के भन्न खोजे?
तिमी सिरियसै हुँदैनौ त।
के सिरियस? के भन्न खोजेको खासमा? म फेरि साउन्ड ठुलो जान्छ
भोलि जुन मेरो के भन्छ घरपट्टिबाटले जसलाई अब मेरो घर मान्छेले हेरेको त्यो मान्छेको पट्टिबाट चाहिँ के भन्छ उयो भयो क्या।
त्यस्तो के अरे निम्तो आएको एक्सेप्ट गर्ने हो मलाई यत्रो खानालाई यहाँ सँगै बसिरहेको।
थोरै मैले तिमीलाई प्रपोज गरेको हो र? कसले गरेको? तिमीले त गरेको नि।
अनि के प्रपोज गर्दैमा नगर्दैमा माया बस्ने भन्ने हुन्छ?
तिमीलाई माया बसेको छ र मसँग?
अरे
हेर्दा त लाग्दैन त। म त्यति सिधै कुरा,
मुख सुख च्यातेर अहिले कानतिर पुऱ्याइदिन्छु दिमाग खराब गरेर त।
म त सिधै कुरा, म त्यति साह्रो सिरियस छैन नि फेरि।
मसँग सिरियस छैन?
छैन।
केटा मान्छे त्यस्तै हुन्छ।
भएकै कुरा, म सिरियस छैन त्यति साह्रो।
साँच्ची?
साँच्ची छैन म।
सिरियस छैन?
मेरो पनि फ्युचर छ, अब के थाहा नि, अब भोलि दिन बिहा हुन्छ हुँदैन।
मुड खराब नगर्ने, मेरो दिमाग खराब नगर्नु।
मजा गरेको होइन, सिरियस कुरा हो, मैले मजा गरेको होइन। दिदीलाई पनि मैले भनिसकेको छु। मैले
के भन्नुभयो दिदीलाई? दिदीलाई म त अहिले फोन गरेर भनिदिन्छु नि, म बोल्दिनँ भनेको दिदीसँग।
तपाईँ कहिले बोल्नु थाल्यो दिदीसँग?
मैले छुपी छुपी म बोल्छु नि।
छुपी बोले पनि अनछुपी बोले पनि सोध्नु न त फोन गरेर।
दिदीले मलाई के झुट बोल्नुहुन्छ त?
जस्तो झुट बोल्नुहुन्छ र सोध्नु न दिदीलाई फोन गरेर।
म अहिले हानिदिन्छु डङ्की डङ लाएर म रिस उठाउनु। भनेपछि तपाईँलाई अर्कै केटीसँग प्यार बस्यो?
अब त्यस्तै त्यस्तै प्यारै बस्यो भनौँ न।
को केटी देखाउनु त?
फोटोमा किन राखेको छ र? फोटोमा के राखेको छ? भोलि अब आउँ, भोलि भेट्नु।
भोलि आओस् न, म भोलि ड्युटी जाँदिनँ, म छुट्टी मार्छु, सिक लिभ लिन्छु।
यहाँ होइन हौ, म बाहिर जान्छु एकछिन।
कहाँ बाहिर?
आरामले बोल्नु न।
के आरामले?
भाइहरूले सुन्छ क्या।
को भाइ?
कस्तो
भाइसँग म चिन्दिनँ नि फेरि। भन्नु चाहिँ के? ए म अघि दिउँसो खाना खान आएको बेला कुन चाहिँसँग बाहिर लुकी लुकी बोल्यो भने त्यही केटी पो हो?
त्यही हो।
सत्य कुरा भन्नु न भन्नु।
त्यही हो के?
त्यही हो रे।
त्यही भन्नाले ऊ भेट्न आउँछु भन्दै थियो, ल तपाईँलाई भोलि म भेट्न आउँछु।
ए अघि फोन आइरहेको थियो दिउँसो होइन, अनि ए आमा हो मलाई त।
अनि के यसरी सधैँभरि यसरी
बेहोरा नदेखाउनु है।
यसरी सधैँभरि बस्नु?
दुनियाँले के भन्छ?
के भन्नुहोस् दुनियाँले? दुनियाँले जे पनि भन्छ नि। दुनियाँको पछि लाग्यो भने त कहाँ गरी खान सक्छु र मैले? सक्दिनँ त मैले। अब त मपट्टि हो नि त फेरि।
के मपट्टि?
म एक्लै हो नि त अब त।
खायो मपट्टि एक्लै एक्लै।
हिजो अस्ति पो तिमी थियौ त, अब छैन त। अब छैन मतलब अब हेर्नु, म सिधै कुरा एउटा भन्छु।
के कुरा? म सुन्दिनँ केही नि।
सिधा कुरा।
के सिधा कुरा?
प्रष्ट विचार।
कस्तो प्रष्ट? कुन चाहिँ प्रष्ट? के खाले प्रष्ट?
हजुर आफ्नो बाटो,
के आफ्नो बाटो?
म आफ्नो बाटो।
दुई टुक्रा बनाएपछि आफ्नो बाटो लगाउँछु म।
कसलाई?
तपाईँलाई।
ज्यान हेरेर कुरा गर है फेरि।
के ज्यान हेरेर? सबजनालाई बोलाउँछु अनि दुई टुक्रा गराउँछु अनि नानामाथि कुरा गरेर। म ड्युटीबाट भर्खर आएँ यार, दिमाग खराब लाग्छ। के गर्नु खोजेँ खासमा यहाँ? म चाहिँ अनि घर ड्युटीबाट हतार हतारले आएँ।
अनि हतारले आऊ कि ढिलो आऊ नि मलाई के हो?
तपाईँलाई मेरो केही लाग्दैन?
के कस्तो केही लाग्दैन?
भन्न खोजेँ के? कुरा क्लियर गर्नु, मलाई रिस उठ्छ।
मैले त्यही कुरा हो भोलि
के त्यो कुरा? भोलि जाने कुम्लो कान्त बोकेर गए हुन्छ।
एकछिन।
कुन चाहिँसँग जानु लाग्यो? यहाँ लिएर आउने त्यसलाई भुताल भताल पारेर म त्यसलाई कहाँ पुऱ्याइदिन्छु।
अहिले थप्पडले दिन्छु, जसलाई पनि भुताल भताल पार्छु भन्दा।
ल हान्नु त थप्पडले। आया।
आइया। बिना पत्ताको कुरा गर्दाखेरि थप्पडले दिन्छु नि म, जसलाई पनि भुत्लाउँछु भन्छ यार।
भुत्लाउँछु त।
कान्छी बिहा गर्छु बरु म।
घरमा जेठी माइली कान्छी राख्न सरम लाग्दैन भन्नलाई?
तिनवटा टुप्पी छ।
खै हेरौँ।
तिनवटा टुप्पी छ, तिनवटा बिहा गर्नु त मिलिहाल्छ नि।
दिमाग खराब नगर्ने, मलाई रिस नउठाउनु। के गर्नु लाग्यो, कहाँ के गरे मलाई रिस उठिसक्यो नि फेरि। के गरे यहाँ? भन नि।
केही गरेको छैन, मेरो आँखा पुरपुराउनु छ पुरा यार। मेरो बिहानदेखि आँखा क्या हो तर्से पनि यार। मेरो बिहानदेखि आँखा पुरपुराएर छ आज। मैले सपना पनि एकदम नराम्रो देखेको छु।
तपाईँलाई म एउटा कुरा भन्नु छ।
के कुरा?
भन्नु छ।
लु भन नि त नि, अहिले टाइम छ, भन।
भनौँ?
भन। अरू केही होइन, भोलि स्टेट ड्युटी गर्नु।
यत्रो गर्छु स्टेट ड्युटी, म यहीँ बस्छु। भोलि ड्युटी स्युटी जान मेरो आफ्नो ड्युटी हो। अच्छा।
4 बजीतिर आउँछ होला।
म रिस उठिसक्यो, मलाई भोक लागिसक्यो। गर्न खोजेँ के, भन्न खोजेँ के, मलाई दिमाग खराब लाग्छ। के हेरेको?
अहिले आरामले बोलाए तर सुतिरहेको छ, तिम्रो घर नै हो। जतिखेर पनि के के के
मेरै घर त हो नि, मैले हरेक कुरा दिएर बसेपछि।
जतिखेर पनि के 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 गरेछ गरेछ गरेछ।
यो मुखले भन्न खोजेको के भन्नु न पहिला सुरु। भनेपछि बिहा गर्ने फर्केसँग दार्जिलिङ गएर
नगर्नु अनि अब आफ्नै देशमा त गर्नु पर्ने, कहाँ गर्नु त?
यत्रो खाना ला अनि मलाई अनि एक वर्षसम्म यहाँ बसेर आइरह त सँगै।
म मात्रै हो र तिमी पनि बसेको त अनि।
मैले त हरेक कुरा दिएर चुप सुम्पेर बसेको मान्छे म।
घरिघरि हातमा लगा यसले।
दुनियाँ सामु लगाएँ, मम्मीलाई चिनाएँ। मान्छे हेर्दा त सोझो, भित्रबाट त खैरो खन्ने। किन मुसु मुसु हाँसिरा?
खास त कहाँ अनि कहाँ हाँसेको खोइ?
रक्सी खाएपछि क्या आँखा रातो रातो छ त।
रक्सी खाए पनि निमतमा खाए पनि म यही कुरा भन्नु लागेको थिएँ तिमीलाई, कहिलेदेखि पर्खिरहेको थिएँ।
म रिस उठ्दै आइसक्यो नि फेरि पारो तातिसक्यो नि, मेरो दिमाग खराब हुन्छ नि फेरि। टाउको दुखिरहेको मलाई।
गएर खानासाना बनाऊ, टाउको दुख्ने कुरा।
बनाउँछु खाना। म चाहिँ यत्रो ड्युटी गरेर आउनु खाना बनाउने अरे, बनाएर यहाँ मलाई पस्किदिने।
के?
खाना सबै बनाउने, मलाई यहाँ ल्याउने, खुवाउने। म ड्युटी गरेर आएको मान्छे, तपाईँ भनेको घरमा बसेको मान्छे। म भोलि सोसियल मिडिया सबलाई म भनिदिन्छु सुरज यस्तो यस्तो बिहोरा भएको रहेछ भनेर।
के? के भन्छु अहिले म पढाइदिन्छु अहिले।
ल ल ल ल ल के भयो?
अनि
तर बुढीको न लाज लाग्दैन?
त्यो बुढाको लाज लाग्दैन?
मलाई त के को लाज?
म भन्दैछु नि, मजाक मस्ती होइन नि फेरि, मैले जे कुरा भन्दैछु त्यो सिरियस हो।
के भने म रिस उठ्छ बेबे, दिमाग खराब नलाउनु हुने। के गर्ने? खोइ तपाईँको मोबाइल
छैन, म किचनमा छोडिरहेको छु, किचनमा छु।
किचनमा चाहिँ यत्रो खाना छोडेको?
अघि खाना बनाउँदाखेरि। होइन, साँच्चै मजा गरेको होइन। भोलि जान्छु म, भेट्छु अनि के हो कसो हो।
के कुरा मजा गरेको होइन रे। जान्नु त अहिले जानु, लिएर आउनु त्यो केटीलाई, लिएर आउनु, लिएर आउनु।
नाम प्रकृति हो।
नाम लिँदै
तिमीभन्दा राम्री छ, गोरी पनि छ।
म चाहिँ काली छु। भनेपछि थोप्रा हेरेर माया गर्ने?
अलिकति काली त काली छ।
गर्न चाहिँ के म रिस उठ्यो, म यहाँ यतिकै लुगामा पनि बसिरहेको छु नि, मलाई युनिफर्म थिएन मलाई।
सिधै सिधा कुरा, स्पष्ट विचार।
ल भनेपछि तपाईँ मसँग मन्जुर हुनुहुन्न, मसँग जिन्दगी बिताउनलाई सहमत हुनुहुन्न।
मैले धेरै सोचेँ, त्यस्तै त्यस्तै भनौँ न।
के त्यसै त्यसै सही कुरा भन्नु न, हो अँ भन्नु न, के भन्नु खोजेको?
हो।
हो। अनि यत्रो वर्षसम्म?
त्यत्रो वर्ष, 1.5 वर्ष।
यत्रो घर यो लिएर बसेको, दुनियाँलाई छुपाएको एक वर्षसम्म के नाटक? मान्छेको फिलिङसँग खेल्ने? सरम लाग्दैन? मान्छे सिधै काटिदिन्छु म त।
के गर्छु?
काटिदिन्छु। दुनियाँ दिमाग ल्याउनु थाल्यो, म काटिदिन्छु, मारिदिन्छु। भोलि मेरो नि हुन पाएन, उसको नि हुन पाएन।
के काटिदिने?
मान्छे काटिदिने, बरु जेलमा गएर बस्छु।
ए मान्छे ठिक छ, मान्छे।
मजाक लाग्छ? ल्याएर मात्रै देखाउनु न।
होइन, एउटा कुरा हो।
मलाई के सानो सोधेको? म चाहिँ के गर्न सक्दिनँ?
आजबाट।
आजबाट के अलग बस्ने?
भोलिबाट।
अलग बस्ने।
अलग बस्ने डिसाइड गरेँ। म भाइहरूसँग गएर बस्छु अलिक दिनसम्म, तपाईँ अब यही बस्दै गर्नु।
म रिस उठ्छ है फेरि, मेरो टाउको फिनी नै घुम्न थालिसक्यो नि फेरि।
फिनी नै घुमेस् कि डिन्नी नै घुमेस् नि, सत्य कुरा भनेपछि पत्याउनु एकचोटि। एकचोटि भनेको लाग्दैन तिमीलाई?
लाग्दैन।
मैले एकचोटि भन्दै नि।
कसलाई अम्लो ठाडा के रे? के बोला रे?
प्ड्याङ्गै दिन्छु नि भने।
के बोल्नु?
अत हातपात नगर है अहिले।
हात पत्याउनु, म मर्छु होला कसम।
कस्तो नपत्याएको यार म।
भन्नु छिटो।
के भन्नु?
सच्ची कुरा भन्नु।
के कुरा सत्य? म सिधै कुरा, म तिमीलाई माया गर्दिनँ। लास्ट एन्ड फर्स्ट फाइनल, म तिमीलाई माया गर्दिनँ। अहिलेसम्म हाम्रो जे थियो त्यो ठिकै थियो। अब भोलिदेखि तिमी आफ्नो बाटो, म आफ्नो बाटो।
खत्तम।
That's it.
Done. At last.
अहिले किन भोलि जान्छु नि। साँच्ची भनेको। म उसको फोटो देखेको थिएँ, अलिकति राम्री रहेछ। उसलाई म अलिकति माया पनि गर्छु। माया गर्छु भन्दा नि माया गर्नु थालिसकेको छु। अब पिलो फ्याल्नु कि जे पनि फ्याल्नु कि?
सत्य भन्नु।
सत्य।
गर्न खोजेको के?
है, नटाँसा मलाई, उठ्छ पर्दैन मसँग टाँसिनु। हेलो।
गयो हुन्छ, कहाँ जाने गयो हुन्छ।
त्यो रुएर के पिलपिल आँसु निकालेर के गर्नु र?
मैले थोरै आँसु निकालेको छु र।
के हो यो आँखाभरि आँसु अनि?
यो खुसीको आँसु छ।
के को आँसु अरे? के को आँसु अरे? एकचोटि फेरि भन्नु त, के को आँसु अरे? किन हाँसेको तिमी? किन हाँसेको? किन हाँसेको तिमी? के देख्यौ त? के देख्यो? के देख्यो?
चोर। के अरे? मलाई के भने अरे?
होइन, के?
के
गाइस, यो केटीले थाहा पायो मेरो ज्यान खतरामा छ।
के भने अरे? कुन चाहिँ केटी रे? को केटी रे? कहाँको केटी रे?
कसरी देख्यौ तिमीले? हँ? कसरी देख्यौ?
कोसँग जाने जानु।
होइन, कसरी देख्यो भन्नु न, कसरी देख्यो? नाटक गरिरहेको रहेछ गाइस, अघिदेखि देखिसकेको त।
त्यो मान्छे चाहिँ किन?
यो आँसु आँसु भएछ एकछिन त, एकछिन त आँसु आँसु भएछ नि त हौ।
मलाई यस्तो खेल गराउन खोजेको तपाईँले।
थाहा कसरी देख्यो भन्नु न तपाईँले?
प्रकृति रे नाम सोचेको छ कि क्या?
होइन हौ गाइस, क्यामेरा कहिले देखिसकेको रहेछ के थाहा मलाई यार। ठ्याट।
देखेको छैन।
यो केटीले कहिले देखिसकेको रहेछ मलाई थाहा थिएन है guys. To be honestly prank fail भयो मेरो आज। एकछिन
गु जस्तो प्र्याङ्क।
एकछिन त रुवाइदिएको हो नि त नि म्याडम चाहिँ हजुरलाई, एकछिन त रुवाइदिएको नि, एकछिन त रुवाइदिएको गाइस मैले, एकछिन त।
म चाहिँ भन्नु ड्युटीबाट भोक लागेर आइरहेको छु। यस्तो गु प्याङ प्याङ प्र्याङ्क।
एकछिन त रुख हो कि होइन भन्नु त गाइस, कसम मलाई आज।
खुसीको आँसु झऱ्यो यो।
गाइस, आजको प्र्याङ्क सक्सेसफुल हुनु पाएन, बट नेक्स्ट टाइम स्योर है। तपाईँहरू किप वाचिङ, किप सपोर्टिङ है, हेर्दै गर्नु।
गाइस, नगर्नु उहाँको प्र्याङ्कलाई सपोर्ट।
भएको छैन हो। ल guys, see you again next vlog है। लाइक, सेयर, सब्सक्राइब तपाईँहरूले है।
Love you all.